जब यो कोरोना कहर जबले अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्दा हाम्रो देश नेपाल पनि योबाट अछुतो रहन सकेन। अनि यो कोरोना कहरको कारणले जब सबै मान्छे घरभित्र बसे, सबै मान्छे घरभित्र बस्दा र बिचमा जुन स्कुलको समस्या, स्कुल प्रत्यक्ष रूपमा भौतिक रूपमा बच्चाहरू स्कुल जान सकेनन् अनि कोठाभित्र बसेर अनलाइन क्लास पढ्ने यो सरकारले तयारी गर्यो, पढ्न पनि पर्थ्यो किनकि लामो समय बच्चाहरू स्कुल जान पाएको थिएनन्। यो अनलाइन क्लास जब सुरु भयो, योभन्दा पहिला त अलिअलि कहिलेकाहीँ बुवा आमाको हातबाट मोबाइल लिने बच्चाहरूले खेल्ने त गर्थे। टोटल्ली रूपमा अनलाइन क्लासले बच्चाहरूको हातमा मोबाइल, ल्यापटप कसैले अब भएर दिए, कसैले ऋण काटेर भए पनि ल्यापटप मोबाइलहरू किनेर ब्याजेमा पैसा निकालेर किनेर छोराछोरीको हातमा ल्यापटप मोबाइलहरू दिने काम भयो। त्यो दिने क्रममा जब बच्चाहरू केही समय पढ्ने, अधिकांश समय उनीहरू त्यही मोबाइल ल्यापटपमा विभिन्न किसिमका गेमहरू, विभिन्न किसिमका युट्युबका भिडियोहरू यस्तो हेर्दा हेर्दै उनीहरूलाई लत, जस्तै जाँड रक्सी खाने मान्छे, कुनै नसाको चिजहरू खाने प्रयोग गर्ने मान्छेहरू जसरी नसामा लट्ठिन्छन् त्यसरी नै उनीहरू गेममा लट्ठिन थाले। यो मेरो विचारमा अधिकांशको प्रत्येकको घर घरको समस्या जस्तो देखिन थाल्यो। यसो कोही साथीभाइहरूसँग कुरा गर्दा फोनमा अथवा भेटेर कुरा गर्दा नि यो गेमले खत्तम पारिसक्यो, यस्तो भइसक्यो भने सबैको गुनासो सुन्न थालेँ मैले। त्यसपछि लामो समय हाम्रो संसद थिएन, समितिहरू थिएन र यो विषयलाई कहाँ उठाउने भन्ने कुरा मलाई मनमा लागिराखेको थियो। त्यसपछि हाम्रो लामो समयपछिको संसद सुरु भएपछि पहिलोचोटिमा म नाम एबाट आउने भएर, एबाट नाम आउने भएर मेरो पहिलो दिनमै सुन्ने समयमा मेरो बोल्ने समय हुन्थ्यो। त्यतिखेर मसँग यति धेरै एक डोकोकै रूपमा मसँग इस्युहरू थिए, मुद्दा थिए, जिल्लाको मुद्दा थियो, देशको मुद्दा थियो, राष्ट्रको मुद्दा थियो, एमसिसीको मुद्दा थियो, मसँग अहिले भूमि आयोगका मुद्दाहरू थिए, विभिन्न सरकारको मुद्दा थियो। यो धेरै मुद्दाहरू हुँदा हुँदै पनि यो देख्दा सामान्य लाग्ने, सुन्दा सामान्य लाग्ने, तर यसले अधिकांशको प्रत्येकको नेपाली को घर घरमा परेको समस्या देख्न लाग्यो यो। त्यस कारणले यो संसदबाट नै उठाउनुपर्छ, यो समस्या सरकारबाट नै समाधान गर्नुपर्छ भन्ने मेरो मनमा लाग्यो। त्यसपछि मैले मेरो पाएको विषय सुन्ने समयमा मैले यो विषय उठाएँ र अधिकांशलाई यो विषयले छोएको रहेछ। मलाई विभिन्न अर्घाखाँची, बुटोल, बझाङ, यहीँ सिन्धुपाल्चोक लगायत विभिन्न देश विदेशबाट, कतारदेखि पनि मलाई फोन आयो र अधिकांश परिवारहरूले मलाई धन्यवाद पनि दिनुभयो। सबैले धन्यवाद दिए मलाई, यो तपाईँ बोल्नुभयो, अब कार्यान्वयनमा ल्याउनुपर्छ भनेर धन्यवाद सँगसँगैको यो आवाज दिनुभयो। कतिपयको कमेन्ट अब यो पब्जी फ्री फायर मात्रै नभएर टिकटक पनि बन्द गर्नुपर्छ, यसले पनि विकृति ल्याएको छ भन्ने कमेन्टहरू आयो भनेपछि यो जुन गेम खेल्ने बच्चाहरू त्यो लेभलकाहरूले फेरि यो बन्द गर्नु हुँदैन, भ्रष्टाचार रोक न, यो गर न, नेताहरू सुध्र्याउन, तपाईँहरू हामी बच्चाहरूले खेल्ने गेम बन्द गरेर के गर्छौ भनेर त्यो बच्चाहरूको फेरि त्यस्तो खालको पनि प्रतिक्रिया आयो। मैले के बुझेँ भनेपछि त्यो गेम खेल्ने बच्चा अब किशोर किशोरी र बच्चा लेभलको जुन अलिकति सानो उमेर नपुगेको बच्चाहरू खेलिरहेको छ, उहाँहरूले बनाएको ट्रोल हो, उहाँहरूले बनाएको त्यो विभिन्न किसिमका भिडियो बनाएर पनि गरेको छन्, मेरै नाममा आइडी बनाएर उहाँहरूले ट्रोलहरू बनाएको छ। त्यसले त्यो भनेको केही पर्सेन्ट थोरै रूपमा त्यो छ, अधिकांश घर घरबाट फेरि धन्यवादको पात्र बनेको छु। त्यस कारणले मैले राम्रो काम गर्नको लागि केही कुरामा कसैले विरोध गर्दैमा त्यसलाई केही असर पर्दैन जस्तो लाग्छ, किनकि म सत्यको पक्षमै बोलिरहेको छु जस्तो लाग्छ। त्यसपछि तुरुन्त संसदपछि 2 दिनपछि मेरो समिति चलेको थियो। म विकास तथा प्रगति समितिको सदस्य भएको नाताले मैले समितिमा पनि अनौपचारिक रूपमा सभापति लगायतको मान्यज्यूहरूसँग यो विषयमा राखेको छु। सबै अधिकांश मान्यहरूले यो रोक्नुपर्छ भन्ने कुराहरू उठाउनु भएको छ अनौपचारिक रूपमा। त्यसपछि म लगत्तै जिल्ला गएँ। जिल्लामा पनि सबै अभिभावकहरूले तपाईँले 100% यो राम्रो विषय उठाउनु भयो भन्ने कुराहरू आएको छ। अब म हिजो मात्रै जिल्लाबाट फर्केको छु। मैले अब मेरो नेता, मेरो पार्टी।
अब ठ्याक्कै नभए 90-95% यो घाटा नै छ। 5% कसैलाई फाइदा होला, कम्पनीलाई फाइदा होला, केही व्यक्तिलाई फाइदा होला, केही रूपमा राजस्व सङ्कलन भयो होला, त्यो 5% छ। 95% मलाई लाग्छ सबैको भर्सन हेर्दाखेरि यति यसले समाजलाई घाटा गरेको छ। हाम्रो छिमेकी देश चाइनामा, हाम्रो छिमेकी देश भारतले जस्तो देशहरूले यो यस्ता खालका गेमहरू नखेलाएर पनि उहाँहरूको विकास रोकिएको छैन। चाइनामा त फेसबुकै पनि ब्यान छ, उहाँहरूको विकास रोकिएको छैन। के अरे अन्तर्राष्ट्रिय रूपमा चाइना जस्तो एकदमै विकास र प्रवृत्तिमा अगाडि छ चाइना, तर हाम्रो देशले नै यसलाई किन रोक्न सक्दैन भन्ने प्रश्न धेरैजनाले गरिराख्नु भएको छ। हामी छिमेकी देशको उदाहरण पनि दिन सकिन्छ। विद्यार्थीहरूलाई राम्रो राम्रो हामीसँग भएको प्रकृतिहरू छन् त्यहाँ लगेर घुमाउने, भ्रमण गराउने, यस्तो कुरालाई प्राथमिकता दिउँ। त्यो कुराबाट मनोरञ्जन लिएर बच्चाहरू त्यसमा ध्यान दियोस्, त्यहाँबाट दिमाग शान्त होस्। एक चिज एकचोटि हेरेको प्रकृतिको सौन्दर्यताले लामो समय उसको दिमागमा खेलोस्। यानि कि घरभित्र बसेर हाना हाना ठोक ठोक मार मार भन्ने, विक्षिप्त हुने, हार्यो भनेपछि ऊ विक्षिप्त हुने, जित्यो भने खुसी हुने, त्यो हारेको बेला ऊ एकदमै रिसमा हुन्छ। रिसको बेला कसैलाई मारिदिने, पिटिदिने, रिसाउने, आफूलाई क्षति हुने, परिवारलाई क्षति हुने, समाजलाई क्षति हुने गरेको देखिएको छ। कतिपयले म संसदमा बोल्ने दिनमै 12 दिन भएको थियो अरे, चाबेल साइड कि कता एकजना बच्चाले 20-22 वर्षको केटा, 18-20 वर्षको केटाले आफ्नो बाउलाई मारेको छ। कतिपयहरू टिकटक बनाउने क्रममा खोला नालामा लडेर मरेका छन्। यस्तो कुराहरूलाई रोकौँ, हामी भएको कुरालाई परिचालन गरौँ, पहिचान गरौँ। धेरै छ हामीसँग, धेरै स्रोत साधनको पहिचान छ। त्यस कारण हामी बहस, राम्रो कुराको, सकारात्मक कुराको बहसमा छेरौँ, जुडौँ। हामी सबैतिरको जनताहरू, राजनीतिक दलका नेताहरू यी कुराहरूमा बढीभन्दा बढी बहस गरौँ। थोरै फाइदा हुने धेरै बेफाइदा हुने कुरालाई भन्दा धेरै फाइदा हुने थोरै बेफाइदा हुने कुरालाई बढी हामी फोकस गरौँ। रिसाउने, झड्किने, एकोहोरोपना, नबोल्ने, बोले झड्किने, घरमा एकदमै फरक फरक किसिमको स्वभाव देखाउने, एक्लै बस्न खोज्ने, अनि रातभरि नसुत्ने, बिहानभरि नउठ्ने, अनि उनीहरू पढाइमा बढी ध्यान नदिने, अनि सद्भाव सत्कार गर्ने, अनि अनुशासन भन्छ, त्यो अनुशासनको त कुनै कुनचरीको नाम हो भन्ने जस्तो भइसक्न लाग्यो अहिले समाजमा। आफूभन्दा मान्यजनलाई रेस्पेक्ट गरेर नबोल्ने, यस्तो यस्तो खालको एकोहोरोपना, यो भोलि ठुलो सङ्ख्यामा मानसिक रोगीको शिकार हुने सङ्केत देखिएको छ। र छोराछोरीको त्यो व्यवहार देखेर परिवारको आमा बुबा अभिभावकहरू फेरि अर्को मानसिक रूपमा तनावमा छन्। बच्चा हामीले यत्रो लगानी गरेको छौँ, कतिपयको जागिर खान्छन् अथवा कहीँ स्रोत साधन छ, कुनै व्यवसाय छ, पैसा आउँछ, तर अधिकांश किसानहरू गाउँमा ऋण काटेर अथवा इन्डियाबाट लिएको पैसा एउटा भएको बच्चा पढाउनेको नाममा भएको जग्गा पनि बेचेर छोरालाई अर्कोभन्दा माथि पुर्याउने भन्ने हिसाबले ऋणै काटेर जग्गा बेचेर पढ्नको लागि सहरमा छोराछोरी पठाएको छन्। ती आमालाई सम्झाउनुहोस् त, भोलि ती आमाहरूको स्थिति, ती आमाहरूको बुवाको स्थिति। अधिकांश अझ बुवा भन्दाखेरि पनि बुवा त देश विदेशमा छन्, बाहिर छन्, जो घरमा बसेको आमाहरू छ ती आमाहरू यति चिन्तित छन् आफ्नो बच्चाहरू देखेर, र ती आमाहरूले प्रतिक्रिया दिन्छन्। तपाईँको पक्षमा हामी बोल्नु छ भने, समाजमा नारा जुलुस निकाल्नु छ भने हामी सडकमा आउँछौँ, तर तपाईँको पक्षमा बोल्छौँ, तर यो यस्ता खालका गेमहरू बन्द गरिदिनुहोस् भनेर मलाई फोन आउँछ। धन्यवाद छ तल यसलाई बन्द गर्नुहोस्। कसैले फोन गर्छन्, कसैले भेटेकोमा भन्छन्, यति धेरै दुखी छन्, अधिकांश आमाहरू दुखी छन्। गेमहरू पनि राति खुल्ला छैन, रातभरि खेल्न पाएपछि त्यो बच्चा सुत्दो रहेनछ। नसुतेपछि एक त अनिदो भएपछि आफैमा पनि स्वास्थ्यकै हिसाबले बच्चालाई असर गर्छ। ठुलै मान्छेलाई नि राति अनिदो भयो भने बिहान कस्तो पेट फुले जस्तो हुने, कस्तो झुम्म पार्ने, चक्कर लाजस्तो। हामीले पनि कहिलेकाहीँ अनिदो घरमा बिरामी, हामी आमाहरू बच्चा बिरामी भएर रातभरि सुतेन, सुत्न पाएन भने पछिल्लो दिन आमालाई अप्ठ्यारो हुन्छ। अनि त्यो बच्चा त उमेर पनि समूह सानो हुन्छ, रातभरि सुत्दैन भनेपछि उसले कि दिउँसो सुत्न पर्यो, दिउँसो सुत्न पाएन भने त ऊ आफैमा रोगी भयो नि त। यहाँ हस्पिटलको डक्टरको अभाव हुन्छ। एक त अझ म त दुर्गमबाट प्रतिनिधित्व गर्छु, मेरो दुर्गममा एउटा महिलाको गाइनोको डाक्टर जान मान्दैनन्, राम्रो कर्मचारी जान मान्दैनन्। 3 वर्ष सांसद भयो, मेरो जिल्लामा अधिकांश सुब्बाले चलाएको छ, अधिकृत र उपसचिवहरू त कोही जाँदै जाँदैनन्। भनेपछि डाक्टर त्यो ठाउँमा गएर सेवा दिँदैन। कति लाखौँ रुपियाँ खर्च गरेर पढेको डाक्टर सेवा सुविधाको लागि सहरमा बस्छ, ऊ दुर्गममा गएर सेवा गर्दैन। अनि दुर्गममा त्यस्तो खालको बिरामीको लस्कर लाग्यो भने अनि को गएर त्यहाँ गएर उपचार गरिदिन्छ? ती गरिबका आमाहरू बुवाहरूले काठमाडौँ पोखरा ल्याएर उपचार गर्न सक्दैनन्, नारायणघाट धनगढी ल्याएर उपचार गर्न सक्दैनन्। त्यस कारणले पनि मेरो ठाउँमा त डाक्टर जाँदै जाँदैनन्, अहिले पनि डाक्टरहरूको अभाव हुन्छ। भनेपछि यहाँ ल्याएर उपचार गर्न सक्दैनन् भनेपछि त्यो घरमा भएको आमा बुवाहरूको अवस्था कस्तो हो? हामी अगाडि मात्रै नहेरौँ, पछाडिको कज हेरौँ, पछाडिको कारण हेरौँ, कतिसम्मको असर पुग्छ भन्ने कुराहरू यहाँ घर घरमा छ। तराई पहाड सहरमा अधिकांश सहर त घरभित्रै, अझ गाउँघरमा त बच्चा खेल्छ पनि, एकछिन बाहिर हेर्छ, एकछिन बाहिर हेर्न जाला, एकछिन आँगनमा उफ्रेला, त्यो खेलेर शारीरिक रूपमा पनि व्यायाम भएको छ। सहरको बच्चा कोठाको 4वटा ढोकाभन्दा बाहिर जाँदैन, कोठा बस्ने बच्चाहरू ऊ त बाहिर निक्लिँदैन, कोरोना छ, बाहिर जान पाउँदैन। मेरै बच्चाहरू 1.5 वर्षदेखि कोठाभित्र छन्। यिनीहरू त शारीरिक रूपमा पनि एकदमै कुजो भइसके, मानसिक रूपमा पनि उनीहरू विक्षिप्त भइसके। भोलि मेरै घरको बच्चाहरू त्यस्तो खालको रोगी भयो भने मलाई कति पीडा हुन्छ। दुईवटा बच्चा छ। म पनि भएँ, मेरो साथीहरूको बच्चाहरूलाई देखेँ, छिमेकीको बच्चालाई देखेँ, गाउँमा देखेँ, अनि फोनमा कुरा गर्दा मेरो बच्चा त यस्तो छ, पढ्दैनन्, सुत्दैनन्। अनि अहिले त सानो सानो बच्चा जन्मेको छ, ऊ बच्चालाई मोबाइल नभइकन त्यो बच्चाले खाना खाँदो रहेछ। अनि आमाहरू काममा जानु छ भने बच्चा भुलाउनको लागि मोबाइल दिएर जानु पर्ने अवस्था आइसक्यो। अन्त हेर्नुहोस् त अब भोलि के हुन्छ। राम्रो राम्रो अमेरिकाहरू जस्तो देशहरूमा पनि बच्चालाई टिभीको नजिक खासै राख्दैनन्। अब म उहाँ गएको साथीहरूले भन्छ त्यो ठाउँमा त्यस्तो खालको गेमहरू दिँदैनन्। देश देश अनुसारको फरक छ। हाम्रो जस्तो हरेकचोटि गरिबी, मेरो ठाउँमा नुन पुगेन, मेरो ठाउँमा चामल पुगेन, मेरो ठाउँमा के औषधि पुगेन, सिटामल पुगेन भने देशको हामी जनप्रतिनिधि सबै गेममा व्यस्त भएर ऋण काटेर किनेको मोबाइल, पढ्नको लागि किनिदिएको मोबाइल गेममा व्यस्त भयो भने भोलि सबैको घरमा बिरामी रोगी आयो भनेपछि हामी जनप्रतिनिधिले के जवाफ दिने?